नेपालबाट बुद्ध, हिमालयन र नेपाल वायुसेवा निगमको अन्तर्राष्ट्रिय उडान हुन्छ भने अन्य डेढ दर्जन मुलुकका 27 वायुसेवाले नेपालमा नियमित उडान गरिरहेका छन्। यी सबै वायुसेवाले दिएको यात्रु सुविधाका तुलनामा नेपाल वायुसेवा निगम अब्बल ठहरिएको छ। निगमले वाइड बडी जहाज खरिद गरेर यात्रुलाई सेवा दिन थालेको, न्यारो बडीले नियमित र अटुट रूपमा सेवा दिइरहेको, अन्तर्राष्ट्रिय उडानमा यात्रु क्षमता बढी भएको जहाज प्रयोग गरेकोले यात्रु उडानमा राम्रो सुधार भएको वायुसेवा निगमको भनाइ छ। निगमले सन् 2018मा 3534 उडानबाट 2,24,000 यात्रुलाई विमानस्थलबाट बाहिर लगेको र 2,47,000लाई भित्राएको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। निगमले वाइड बडी जहाज ल्याएको र यसले लामो दूरीका क्षेत्रमा उडान गर्न थालेपछि निगमको बजार हिस्सा 17% पुग्ने दावी छ। यो वायुसेवाले जापान, साउदी अरब, कोरिया, चीन सहितका गन्तव्यमा वाइड बडी मार्फत उडान गर्ने तयारी गरिरहेको भए पनि अहिलेसम्म कुनै पनि ठोस उपलब्धि भने हात परेको छैन। नेपालमा अन्तर्राष्ट्रिय उडान गरिरहेका वायुसेवाले यात्रु उडानका आधारमा हेर्दा जेट एयरवेजले 4,50,994 यात्रुलाई सेवा दिएर निगमपछि दोस्रो नम्बरमा रहेको छ। कतार एयरवेजले 3,99,000, फ्लाइ दुबईले 3,74,000लाई सेवा दिइरहेको छ। बढी यात्रु सेवा दिनेमा एयर इन्डियाले 2,37,000 र एयर अरेबियाले 2,32,000, हिमालयन एयरलाइन्सले 2,24,000 र कतार एयरवेजले 2,05,000 जनालाई सेवा दिएका छन्। अन्तर्राष्ट्रिय उडानमा अब्बल बन्दै गएको वायुसेवा निगम आन्तरिक उडानमा भने कमजोर बन्दै गएको छ। निगमले आन्तरिक उडानमा भएकै जहाज उडाउन नसकेको, आन्तरिक व्यवस्थापन मिलाउन नसकेर वाइड बडी आएको 10 महिनासम्म पनि लामो दूरीको उडानमा जान सकेको छैन।